Hey everyone, namaste and welcome back to my another new vlog video. म चाहिँ घरको साइडको जुन गार्डन छ, गार्डनमा बसिरहेको छु। एकदमै हावा चल्दैछ र जस्ट हिजो र आजको जुन मौसमको डिफ्रेन्स छ है, लास्ट एकदम डिफ्रेन्स छ। आज चिसो चिसो फिल भइरहेछ। आजदेखि अब यी है टी सर्टहरू लगाउन, फुल टी सर्ट लगाउन सुरु गरिसकेँ, त्यो पनि चिसो फिल भइरहेछ है। अलमोस्ट मौसम चेन्ज भइसकेको छ र अब चाहिँ जाडोको पिकअप चाहिँ बढ्ला जस्तो छ होइन, धेरै छिटो नै बढ्छ जस्तो फिल भइरहेछ। अनि आज तपाईँहरूको समक्ष एउटा स्पेसली लाइक म गर्ल्सको दृष्टिकोणले फिनल्यान्ड कतिको सेफ छ, कस्तो छ होइन, लाइक स्पाउससँग आउँदाखेरि एउटा ल हुन्छ होइन, कोही छ भने फिल हुन्छ। यदि स्पाउससँग आएको छैन होइन, एउटा गर्ल्स मात्रै आएको छ भने त्यसको लागि कतिको च्यालेन्जिङ छ फिनल्यान्ड, सेफ्टीको दृष्टिकोणहरूले के कस्तो छ, कतिको गाह्रो छ, के छ होइन। यो टपिकमा तपाईँहरूले अस्तिदेखि मलाई सोध्दै हुनुहुन्थ्यो कि एउटा भिडियो बनाइदिनु पर्यो भन्ने कुराले होइन, किनकि अब सबै कपाल नै हुन्छन् र सबै होइन म्यारिड गरेर नै फ्यामिलीसँग नै जान्छन् भन्ने कुरा पनि हुँदैन। सो धेरै हुन्छन् जो लाइक होइन गर्ल्सहरू हुन्छन् जो फिनल्यान्ड पनि आउँदै हुनुहुन्छ र आउनुभएको छ। सो उहाँहरूको लागि कस्तो छ भनेर फिनल्यान्डको अहिले के छ सिचुएसन, के छ कन्डिसन, कतिको तिनीहरूले आफूलाई सेफ ठान्न सक्छन् भन्ने कुरामा म आज कुरा गर्छु। र यसको लागि मैले सबभन्दा राम्रो होइन, मैले यो चिजको एन्सर दिनुभन्दा बेस्ट सारिकाको मुखबाट हामीले सुन्यौँ भने होइन, किनकि एज अ गर्ल्सले फिल गरेको होला यो चिजहरू होइन, आफ्नो साथीहरूको इन्भाइरोमेन्टमा बस्दाखेरि होइन, तिनीहरूसँगको कुरा सुन्दाखेरि होइन, तिनीहरूले के कस्तो कुराहरू गर्छन् भन्ने कुरामा म सारिकालाई नै भन्न लाउँछु यो चिजहरू है। हेलो सारिका, सबैलाई हाई भन होइन।
हेलो. Hello everyone.
After long time तिमी यहाँ भिडियोमा आएको छौ होइन, बिचमा गायब भएको छौ, धेरै बिजी भएको छौ क्या हो?
हजुर, अलिकति।
अलिकति होइन। अब भाइ मेरो च्यानल छ, सो मैले त भाइ आउनै पर्यो जहिले नि होइन, टाइम म्यानेज गरेर। मैले एक दिन पनि छोडाएको छैन, जहिलेदेखि भिडियो बनाउन थालेको छु, त्यो छोडाएको छैन होइन। सो आज स्पेसली म चाहिँ के कुरा गर्दैछु भन्दाखेरि,
हेर, युट्युबमा जो मान्छे आउँछ त्यसले एकदम एक्टिभ र एकदम त्यो हुनुपर्छ क्या, तर म एकदम बोरिङ पर्सन हो, त्यही भएर म आइरहेको हुँदिनँ।
ए तिमी आफैले आफूलाई बोरिङ मान्छौ, तिमी बोरिङ छौ भन्दाखेरि होइन, राम्रो लाग्छ मलाई कि छौ,
छु जस्तो लाग्छ मलाई। मलाई लाग्छ, अब छ कि छैन तिमीलाई थाहा होला।
आफै म बोरिङ मान्छे हो भन्छौ त, त्यही भएर भनेको। सो आजको भिडियो स्पेसली होइन, तिमीलाई मैले बोलाउनुको रिजन के छ भन्दाखेरि लाइक एउटा फिनल्यान्ड जस्तो कन्ट्रीमा होइन, एज अ गर्ल्स है, यहाँ हामी यहाँ आउँछौँ होइन, धेरै छ नि त जो एक्लै पनि आएको छ नि त।
हजुर।
सो तिनीहरूको लागि कतिको च्यालेन्जिङ छ लाइक फिनल्यान्डमा होइन, एउटा कुरा त्यो भयो। र अर्को कुरा सेफ्टीको दृष्टिकोण होइन। सो तिमीलाई म दुई तिनवटा क्वेसन्सहरू सोध्छु होइन, तिमी त्यसको आफूले के अनुभव गरेको छौ, तिम्रो साथीहरूसँग के कुराहरू हुन्छ यस्तो, तिनीहरूले पनि सेयर गरेको होला नि, यो चिजहरूको लाई तिमी हल्का यसलाई मलाई सेयर गर है।
हजुर। ओके।
ल पहिले तिमी भन कि एज अ गर्ल्स कतिको सेफ छ त फिनल्यान्ड?
As a world happiest country र सेफेस्ट कन्ट्री यत्तिकै भनेको छैन होइन यसलाई। I think मलाई यो फिनल्यान्डै होइन, युरोपकै मोस्ट अफ the country एकदम सेफ लाग्छ, सेफ हुन्छ होइन। अनि फिनल्यान्ड त 100 आउट अफ 100 दिन्छु म सेफ्टी, 100 आउट अफ 100 होइन, 99 दिन्छु म सेफ्टीको लागि। 1% त अब कसैले जानेको छैन कसैले। ओप्स, के हो यो?
के रहेछ सानो सानो उडिरहेछ।
अनि किन यहाँ अब जस्तै कि अब विन्टर, अब केही दिनमा विन्टर स्टार्ट हुन्छ, दिनमै रात राति पर्छ। अनि त्यस्तो टाइममा पनि रातिको 12-1 बजेतिर पनि इफ तिमी एक्लै घुमिरहेछौ एज अ गर्ल्स, त तिम्रो मनमा यो फियर हुँदैन कि कोही आएर मलाई केही गरिदिन्छ या त्यस्तो केही हुन्छ भनेर। त त्यतिसम्मको सेक्युरिटी छ यहाँ होइन।
जस्तै लुटपाट हुने होइन, मोबाइल सोबाइल खोज्ने, चाहे कि डराउने धम्काउने।
त्यस्तोदेखि लिएर अनि गर्ल्ससँग त अरू डिफ्रेन्ट टाइपको क्रिमिनल क्राइमहरू हुन्छ नि त, त्योहरूमध्ये केही पनि हुन्छ भने केही चिन्ता हुँदैन।
हजुर।
जता रात भन्दा यसो अँध्यारोमा रातिको 1 बजेतिर पनि ट्राभलिङ गर्दाखेरि पनि डर लाग्दैन। जस्तै सो त्यस्तो यस्तो एकदम सेफ छ कि त्यो हिसाबले भनेको मैले।
एक्ज्याक्टली साथीहरू है, एक्ज्याक्टली मलाई पनि अब त नियरली होइन, मैले पनि 8-9 महिना बिताइसकेँ यहाँ। मैले पनि आजसम्म त्यस्तो अब्जर्भ कहिले गरिनँ हुन्छ नि, जस्तै अब किनभने यहाँको मौसम पनि च्यालेन्जिङ नै छ। अब भने कि अब जब विन्टरमा पुरै रातो नै अँध्यारो नै हुन्छ भनौँ न होइन, म्याक्सिमम् टाइम।
अँध्यारो नै हुन्छ।
त्यस टाइममा पनि तपाईँ जस्तै जङ्गल
अनि यहाँ मोस्ट अफ the ठाउँहरूको पुरै जङ्गल जङ्गल छ होइन, धेरै मान्छे हुँदैन सबै ठाउँमा। विन्टरमा त झन् मान्छे नै पाइरहेको हुँदैन। त्यस्तो टाइममा पनि डर नफिल नहुनु भनेको एकदम राम्रो हो नि।
एक्ज्याक्टली। अनि अर्को कुरा भन, जस्तै तिमी कहिले काहीँ होइन 9 बजे पनि सिफ्ट सकेर आउँछौ, 10 बजे पनि सिफ्ट सकेर आउँछौ। अब त्यस्तो टाइममा आउँदाखेरि जस्तै एउटा हाम्रो काठमाडौँमा हुँदाखेरि हामी तिमीले 8 पनि बज्यो, 9 पनि बज्यो भने हामी सोच्थ्यौँ होइन, ओहो अब सुनसान भएको होला भन्ने सोच्थ्यौँ होइन।
त्यति ढिलो त कहिले आएकै थिएन।
अनि यहाँ तिमी यति ढिलो जब आउँछौ होइन, कहिलेकाहीँ तिम्रो 10 बजी पनि सिफ्ट सकिन्छ। सो त्यस्तो टाइममा तिमी जब आएर आउँछौ, चाहे ट्राभलिङ गरेर आउँछौ, तिमीलाई कस्तो कुनै चिजको केही डर लागिरहेको हुन्छ, केही चिजको त्यस्तो फिल भएर आउँछ कि म सेफ छैन भन्ने जस्तो टाइपको फिल भएर आउँछ?
त्यस्तो केही पनि हुँदैन। यही पनि तिमीलाई कोही मान्छेले मतलब पनि राख्दैन कहाँ गइरहेको छौ, एक्लै छौ छैनौ भनेर। आफ्नो जाने हो, बसमा बस्ने हो, आउने हो, त्यति हुन्छ। सो
अब म चाहिँ सारिका होइन, म्याक्सिमम् यहाँ बसमा ट्राभलिङ गरेको छैन होइन, म म्याक्सिमम् कार नै युज गर्छु। तिमी त बसको धेरै ट्राभलिङ गरेको छौ। बसहरूमा कहिलेकाहीँ जस्तो 9-10 बजीतिर आउँछौ होइन, अनि तिमी त एक्लै हुन्छौ त्यतिखेर, कहिलेकाहीँ हुन्छ यस्तो सिचुएसन? कहिले यस्तो भएको छ तिमी एक्लै छौ र तिम्रो दिमागमा धेरै कुराहरू चलिरहेको हुन्छ त्यस्तो केही?
त्यस्तो कहिले चलेको छैन, किनभने रातितिर मान्छे त्यस्तो नि कम भइहाल्छ बसमा। अनि कोही उता कोही उता कोही उता बसेको हुन्छ, एकअर्कासँग मतलब हुँदैन, सब कानमा इयरफोन ठुसेको हुन्छ, आफ्नो दुनियाँमा मस्त हुन्छ। सो इभन तिमी त्यसलाई हेर्दा पनि हेर्दैन कि कोही केटी एक्लै छ, त्यसले हेर्दा पनि हेर्दैन कि त्यो नजरले कि कुनै हेर्दैन हेर्दैन। सो त्यस्तो फिलै आउँदैन कि मनमा इन्सेक्युरिटीवाला। सो त्यो हिसाबले मलाई एकदम सेफ लाग्छ यो नेपालको कम्पेयरमा।
अर्को कुरा भन होइन, तिमी जस्तै युनिभर्सिटी जाँदाखेरि चाहे सिफ्टहरूमै जाँदाखेरि होइन, चाहे तिम्रो साथीहरूले कसैले सेयर गरेको छ त्योसँग लाइक कोही एक्लै हुँदाखेरि कसैले यहाँको ग्रुपले चाहे कुनै केटाहरूले चाहे कसैले नराम्रो कुरा भनेको छ, जिस्काएको छ, चाहे कुनै किसिमको त्यस्तो टाइपको फिल गराएको छ, लाइक हुन्छ नि नराम्रो?
नै त्यस्तो चाहिँ भएको छ इन्सिडेन्स होइन, तर त्यो इन्सेक्युरिटी जस्तो फिल गराएको छैन होइन। यत्तिकै फ्लर्टिङको मामलामा त्यो अलग कुरा हो, त्यो चिजहरू नचिनेको मान्छे पनि आएर हाई हेलो गर्छ होइन।
त्यो अलग चिज हो, त्यो अलग चिज हो।
त्यस्तो सिङ्गल केटी हेऱ्यो भने त्यो चाहिँ छुट्टै कुरा हो।
त्यो त यहाँ कल्चर नै छ सारिका, नचिने मान्छेलाई पनि मान्छेले हाई हेलो भन्छ, मुस्कान दिन्छन्।
नै नै त्यो होइन, अलि अलि फ्लर्ट टाइपको पनि गर्छ होइन, त्यस्तो चाहिँ हुन्छ। तर त्यो अलि त्यस्तो डराउने इन्सेक्युरिटी फिल गराउने त्यस्तो चाहिँ भएको छैन, कोहीसँग नि भएको छैन, मसँग नि भएको छैन।
त्यो भनेको यस्तो हो, यिनीहरूको कल्चरमा के छ भने यिनीहरू ओपन माइन्डेड हुन्छन् होइन।
अनि यहाँको मान्छेले फेरि गर्दैन, त्यो इन्टरनेसनल नै गर्छ।
ओके, त्यो आफ्नो यस्तो हुन्छ नि त, छाप छोड्न त्यो गर्दैन होइन। अनि यो चिज भयो होइन। मिस, तिमी फाइनली यदि कुनै गर्ल्स एक्लै आउँदैछ भने फिनल्यान्डमा, त्यसलाई तिमी सेफ?
त्यसलाई म सेफ्टीको हिसाबले त सेफ भइ सेफ एकदम सेफ छ भन्छु होइन, तर एक्लै त्यही पनि म आउन चाहिँ भन्दिनँ यहाँ एक्लै आउनलाई। जब मतलब त्यो कामको दृष्टिकोणले भन्न छु, इफ केटा आएको छ भने एक त सिङ्गल यतिकै गाह्रो छ यहाँ सर्भाइभ गर्न, त्यसको बारेमा हामीले भनेकै छौँ होइन। त्यसमाथि अलिक केटा छ भने यता यता फुड डेलिभरीहरू यिनीहरू गरेर अलिकति पेट पाल्न सक्छन् होइन, तर केटी भएर अलिक गाह्रो हुन्छ यहाँ एक्लै सर्भाइभ गर्न, त्यो चाहिँ भन्छु।
किनभने यस्तो हुन्छ, हाम्रो कन्ट्रीबाट यहाँ जब प्यारेन्ट्सले कुनै आफ्नो बच्चालाई चाहे छोरीलाई चाहे छोरालाई पठाउँछ भने नि तिनीहरू सबभन्दा पहिले हेर्ने चिज भनेको कन्ट्री कस्तो छ, सेफ छ कि छैन होइन, कतिको सुरक्षित हुन्छन् होला तिनीहरू भन्ने कुरामा एकदम ध्यान दिन्छन् है। र तिमीलाई म एउटा कुरा के भन्छु, लाइक म धेरै राति राति पनि यहाँ पनि म कहिलेकाहीँ ट्राभलिङ गरेको छु र स्पेसली तिमी फिनल्यान्डमा तिमी जुनसुकै सिटीमा, जस्तो ठुलो सिटीमा पनि जाऊ, जस्तै हेलसिङ्कीमै हामी बस्छौँ, योभन्दा ठुलो सिटी त छैन फिनल्यान्डमा होइन।
छैन।
यही तिमी बस्छ, कस्तो छ यहाँको भन्दाखेरि सिटी सिटी छ तर जङ्गलको बाटो पनि हिँड्नुपर्छ क्या,
मोस्ट अफ जङ्गलकै बाटो छ।
जङ्गलले हिँड्नुपर्छ क्या, सराउन्डिङ पुरै जङ्गल हुन्छ क्या। र त्यस्तोमा होइन लाइट मात्रै बलिरहेको हुन्छ, 10 बजे 11 बजे मान्छे एक्लै हिँडिरहेको हुन्छन्,
एक्लै त्यो पनि जङ्गलको बिच बिचबाट हिँडिरहन्छ एक्लै।
हिँडिरहेको हुन्छन् होइन। र त्यतिखेर कुनै किसिमको मनमा कुनै किसिमको डर चलिरहेको हुँदैन कि ओहो यार मसँग त ल महँगो फोन छ, मसँग त कार्डहरू छन्, एटिएमहरू छन्, कोही आउँछन् मदेखि खोसेर लान्छन् कि भन्ने कुरा, यो चिजहरू छैन होइन। र सो लाइक तिमी यो स्योर भन्न सक्छौ कि होइन फिनल्यान्ड भनेकोलाई बिलिभ गर्न सकिन्छ, सेफ कन्ट्री छ भन्ने कुरा भन्न सकिन्छ?
सेफ कन्ट्रीमा सेफ कन्ट्रीमा त म एकदम बिलिभ गर्छु होइन कि फिनल्यान्ड एकदम सेफेस्ट कन्ट्री नै साँच्चीकै नै हो भनेर। त्यो सेफेस्टको मामलामा केटीहरूले या फिर केटाहरूले पनि चिन्ता लिनु पर्दैन त्यसको लागि चाहिँ।
सो तर अर्को फ्याक्ट अर्को के छ भन्दाखेरि अहिले इन्टरनेसनल स्टुडेन्ट धेरै बढेको छन् सारिका है, एसियन स्टुडेन्टहरू धेरै बढेको छन्, जसले गर्दा अब बिस्तारै बिस्तारै कुनै कुनै घटनाहरू बाहिर आइरहेछ।
ए यहाँ जस्तै त्यो वर्ल्ड गर्दाखेरिको त्यसको घटना होइन,
यो घटनाहरू यताउता अरू अरू पनि घटनाहरू छन् होइन, जुन घटनामा इन्भल्भ भनेको इन्टरनेसनल मान्छे नै छन् क्या, यहाँका लोकल छैनन् क्या है।
तिनीहरूलाई मतलब हुँदैन रहेछ।
जस्तै अब मोबाइल चोरी हुने भन्दा पनि यहाँ एउटा कुरा तिमीलाई थाहा छ, फिनल्यान्डमा सबभन्दा बढी चोरी हुने चिज के हो? के?
वर्ल्ड गर्ने बाइसाइकल।
साइकल। साथी, यो कन्ट्रीमा सबैभन्दा बढी चोरी हुने चिज भनेको साइकल नै हो है। मेरो कति साथीहरू छन् जसको साइकल चोरी भइसक्यो होइन।
र त्यो चोरी हुनेमा पनि सारिका म्याक्सिमम् इन्भल्भ भनेको उतातिरको मिन्स यहाँभन्दा बाहिरकै व्यक्तिहरू हुन्छन् क्या।
र यहाँको मान्छेले जस्तो मलाई लोभै हुँदैन जस्तो लाग्छ मलाई कि त्यसलाई लोभ हुँदैन, यो सामान लिइहाल त्यो सामान लिइहाल भन्छ, त्यस्तो लोभ हुँदैन तिनीहरूलाई जस्तो लाग्छ क्या। एकदम सन्तुष्ट हुन्छ यिनीहरू।
इफ हुन्छ भने पनि तिनीहरू माग्छन् क्या, तिमीलाई लाइक इजिली तिनीहरू कन्भर्सेसन गर्छन् क्या। यिनीहरू भनेको ओपन माइन्डेड हुन्छ क्या सारिका, कुनै चिज पनि एक्ज्याक्टली तिम्रो मुखमै भन्न सक्ने क्षमता हुन्छ क्या यिनीहरूको। यो हामीहरू जस्तो हुन्छ नि, मलाई लगाई लगाई मसला लगाई लगाई होइन, त्यसरी बोल्ने र मुखमा एउटा चिज भित्र फेरि अर्को चिज हुँदैन। यिनीहरू कमिटमेन्ट is commitment, यिनीहरूले हुन्छ भनेपछि हुन्छ भन्छन् क्या। त्यसले ओके भनेपछि ओके, नो भनेपछि नो, अब तिमी जे भन, त्यसलाई नराम्रो लाग्यो भन्ने कुरा छैन, त्यसले नो भनिसक्यो नो भनिसक्यो, त्यस्तो चिज हुन्छ है। सो आजको भिडियो स्पेसली मेरो फाइनल लाइक एउटा एज अ गर्ल्स एउटा फिनल्यान्ड आउँदाखेरि कतिको सेफ छ भन्ने दृष्टिकोणमा थियो होइन। अब सबैको आफ्नो आफ्नो अनुभव होला, तर हामीले जुन अनुभव पाएको छौँ त्यो चिजको आधारमा तपाईँलाई भनेको छौँ, जुन हामीलाई साथीहरूले सेयर गर्नुभएको छ, जुन हामीले एक्सपिरियन्स गेन गरेको छौँ 7-8 महिनामा होइन सारिका, त्यसको आधारमा हामी तपाईँहरूसँग सेयर गरेको छौँ। सो
मैले आफ्नो एक्सपिरियन्स, अब त मेरो नि 8-9 महिना भइसक्यो, सो मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको कि मलाई त एकदम सेफेस्ट लाग्छ र मेरो सराउन्डिङमा पनि अहिले त्यस्तो केही नराम्रो कोहीसँग भएको छैन, सो मलाई थाहा छ।
सो साथीहरू, अर्को भिडियो अर्को भ्लगमा फेरि हामी भेटौँला। Take care, bye bye, see you.
Bye.